यदि तपाईले पहिलोचोटि हाम्रो युट्युब च्यानलमा भिडियो हेरिरहनु भएको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको यो विशेष सामग्री मैले लिएर आएको छु। बाउन्स चेक काटेर तपाईलाई कसैले अप्ठ्यारोमा पार्दैछ भने यसरी हुनुहोस् समाधान भन्ने विषयवस्तु। तपाईले कुनै व्यक्ति वा संस्थाबाट असुल गर्ने रकम चेकबाट सङ्कलन गर्दै हुनुहुन्छ र पटक पटक खातामा पैसा नभएको बैंकको जवाफले हैरान हुनुहुन्छ भने चनाखो बन्नुहोस्। तपाई अलि सक्रिय बन्न सकेको खण्डमा त्यसरी पैसा नभएको खाताको चेक काट्नेलाई बैंकिङ कसुर गरेको प्रमाणित गर्न सक्नुहुन्छ। साथै तपाईले पाउनुपर्ने रकम पनि असुल हुन्छ। सर्वप्रथम आफूले अरूलाई रकम भुक्तान गर्दा काटिने चेकका बारेमा सचेत हुनुहोस्। खातामा पैसा नभएको अवस्थामा चेक काट्ने गर्नुभएको छ भने त्यस्तो काम तत्काल बन्द गरिहाल्नुहोस्। हस्ताक्षर नमिलेको चेक काट्नुभयो भने पनि तपाई समस्यामा पर्न सक्नुहुन्छ। खातामा पैसा नभएको अथवा हस्ताक्षर नमिलेको चेक काटेको खण्डमा त्यस्तो चेक बाउन्स भएको मानिन्छ। चेक बुझेको व्यक्तिले त्यस्तो चेकलाई बाउन्स गराउन आग्रह गरेको खण्डमा मात्र बैंकले चेक बाउन्स गराउँछ। चेक बाउन्स हुनु भनेको कारबाहीको भागीदार हुनु हो। यसका अलावा जसको चेक बाउन्स हुन्छ उक्त चेकमा उल्लेख भएको रकम पनि चेक सङ्कलन गर्ने व्यक्तिलाई उपलब्ध गराइन्छ। रकम भुक्तानीका लागि आउने तीव्र दबावका कारण जानेर नै बाउन्स चेक दिएर थमथमाउने प्रयास बढ्दो छ। यसको मतलब चेक मात्र दिएर तपाई कसैलाई झुलाउन खोज्दै हुनुहुन्छ वा तपाईलाई कसैले झुलाइरहेको छ भने चेक बुझ्ने पक्षले चेक काट्नेलाई चेक बाउन्स गराएर कारबाहीको दायरामा ल्याउन सक्छ। साथै उसले आफूले पाउनुपर्ने रकम पनि चेक जारी गर्ने संस्था वा व्यक्तिबाट हसुल उपर गर्न सक्दछ। कसरी गराउने त चेक बाउन्स? कुनै संस्था वा व्यक्तिले तपाईलाई बैंक खातामा रकम मौजदात नगराई चेक काट्दछ भने तपाईले उक्त चेकलाई बाउन्स गराउन बैंकका कर्मचारीसँग आग्रह गर्नुपर्दछ। पहिलो पटक वा दोस्रो पटक एउटै चेक बाउन्स भएको खण्डमा बैंकले चेक वाहकको खाताबाट केही रकम काट्दछ। तर तपाईले सोही चेकलाई विस्तृत विवरणसहित तेस्रो पटक बाउन्स गराउनु भयो भने चेक जारी गर्ने व्यक्तिले बैंकिङ कसुर गरेको ठहर्छ। सोही अनुसार चेक जारी गर्नेलाई कारबाही हुन्छ। तपाईले बैंकको कर्मचारीबाट प्रत्येक पटक चेक बाउन्स भएको प्रमाण भने सङ्कलन गर्नुपर्ने हुन्छ, किनकि तपाईको आग्रहलाई बेवास्ता गर्दै बैंकले आफ्नो ग्राहकको बचावटका लागि चेक बाउन्स नगराइदिन पनि सक्दछन्। यसमा तपाई चलाक हुनु भएन भने सोचे जस्तो नतिजा नआउन पनि सक्छ। चेक बाउन्स गराउन बैंक तयार नभएको अवस्थामा सो सम्बन्धमा राष्ट्र बैंकमा उजुरी गर्न सकिन्छ। सातामा एकपटक मात्र त्यस्तो चेक बाउन्स गराउन मिल्छ। अर्थात् तपाई दिनहुँ चेक लिएर बैंक जानुहुँदैछ भने पहिलो पटक चेक बाउन्स गराएको एक सातापछि दोस्रो पटक चेक बाउन्स गराउन सक्नुहुन्छ। दोस्रो पटक चेक बाउन्स गराइसकेपछि तपाईले चेक जारी गर्ने व्यक्ति वा संस्थालाई कालो सूचीमा राखी पाउँ भनी निवेदन पनि दिनुपर्ने हुन्छ। प्रत्येक पटक चेक बाउन्स भएको प्रमाण सङ्कलन गर्न भने छुटाउनु हुँदैन। यति गरेपछि चेक जारी गर्ने पक्ष कालो सूचीमा पर्छ। अर्को साता तेस्रो पटक पनि तपाईले रकम पाउन सक्नु भएन भने फेरि बाउन्स गराएर त्यसको प्रमाण सङ्कलन गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने सम्भवतः तपाईलाई उपलब्ध गराइएको चेकको रकम असुल हुन सक्छ। तर उल्लेखित प्रक्रिया पूरा गर्दा पनि चेक जारी गर्ने पक्षले रकम उपलब्ध नगराए तपाईले प्रहरीमा सबै प्रमाणसहित उजुरी गर्नुपर्छ। तपाईले उपलब्ध गराएको प्रमाणका आधारमा प्रहरीले त्यस्तो व्यक्तिलाई नियन्त्रणमा लिन्छ। त्यसपछि बैंकिङ कसुर तथा सजाय ऐन अनुसार प्रहरीले कारबाही प्रक्रिया अघि बढाउँछ। तपाईले सबै प्रमाणको प्रतिलिपि बुझाएर सक्कल प्रति आफूसँग राख्नुपर्ने हुन्छ। प्रहरीले अदालतमा मुद्दा प्रक्रिया अघि बढाएपछि तपाईले सबै प्रमाण अदालतमा पेश गर्नुपर्छ। सोही प्रमाणका आधारमा अदालतले तपाईको पक्षमा फैसला गर्छ भने चेक जारी गर्नेको जायजेथा बिक्री गरेर तपाईलाई रकम भुक्तान गर्न आदेश दिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? जानकारीमूलक अवश्य पनि भयो होला भन्ने विश्वास मैले लिएको छु। तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला। भिडियो हेरिदिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद।